ओम हरये नमः। भगवानको भजन बिना कोही नि तर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत गर्नु एकादशी अरू पर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन, व्रत गर्नु एकादशी अरू पर्दैन। अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन् अन्त नजामन। बोलिए पतित पावन भगवान नामको जय हो, पापमोचनी एकादशी व्रत उत्सवको जय हो, एकादशी महारानीको जय हो, कृष्ण कन्हैयालालको जय हो। परम समादरणीय अनि वन्दनीय श्रद्धालु भक्तजनहरू, चैत्र कृष्ण पक्षको एकादशी हे पापमोचनी एकादशी व्रत महात्म्य के कस्तो रहेको छ? यो व्रत यदि बस्न सके पनि बस्न नसके पनि यदि भक्ति र भावसँग यो हजुरले यो महात्म्यलाई सुन्नुभयो भने एकादशी व्रत बसे सोसरह फल प्राप्ति हुनेछ। जसले जीवनमा भुक्ति र मुक्ति प्रदान गर्ने, जीवनमा गरेका अनन्य पापहरूलाई नाश गर्ने अत्यन्त प्रभावशाली अनि शक्तिशाली हो। पावन एकादशीको कथालाई श्रवण गराउँदैछौँ। तपाईले ध्यान दिएर सुन्नुहोला, श्रवण गर्नुहोला, मनलाई एकाग्र गर्नुहोला र भगवानको मनमा चिन्तन गर्दै यो महात्म्यलाई जसले श्रवण गर्दछ भने उसको जीवनमा कहिल्यै पनि दुःख आउँदैन, दारिद्र्य नाश भएर जाने गर्दछ, सात्विक अथवा सात्विक विचारको परिवृत्ति भइरहने गर्दछ। त्यो परम मंगलदायी कथालाई म तपाईलाई जस्ताको तस्तै श्रवण गराउँदैछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो विषयलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र अब यो कथा यसरी प्रारम्भ हुन जान्छ, जुन यहाँ बताइएको छ। फाल्गुनस्य सिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् भनेर युधिष्ठिरले भगवान श्री कृष्णजीलाई सोध्नुभयो। फाल्गुनको शुक्ल पक्षमा आमलकी एकादशी को बारेमा बताउनु भएको थियो भने अब चैत्रको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी रहने गर्दछ भनेर भगवान युधिष्ठिरले भगवान श्री कृष्णजीलाई सोध्नु भएको छ। र भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रीणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लो मसुब्रिये ब्रवीत पृष्ठो मान्धात्र चक्रवर्तीना भनेर भनिएको छ। हे राजन, सम्पूर्ण पापहरूलाई नाश गर्ने, भोग ऐश्वर्य र सुख सम्पत्ति प्राप्त गर्ने जुन एकादशी रहेको छ यसको नाम पापमोचनी एकादशी हो। यसले जीवनमा हरेक प्रकारका भएका पापहरूलाई पनि मोचन गर्ने भनेको नाश गर्ने एकादशी हो। जुनसुकै जानेर अथवा नजानेर जुनसुकै जस्ता प्रकारका जघन्य पापहरू गरेको छ भने पनि यो एकादशीको व्रतको प्रभावले गर्दा ती सम्पूर्ण पापहरू छुटेर जान्छन्, यसमा कुनै पनि सन्देह छैन भनेर भगवान श्री कृष्णजीले अर्जुनलाई बताउनु भएको छ। र यहाँ एउटा दिव्य कथालाई यहाँ यसरी प्रस्तुत गरिएको छ। जुन मनमा लिएर गरेको, जुन कामना गरेर यो व्रत गर्दछ भने त्यो कामना अवश्य नै पूर्ण हुने गर्दछ। र जसले भक्तिभावसँग यो कथा सुन्दछ भने त्यसको शरीर पनि पवित्रता प्राप्त हुने गर्दछ। र पहिलेको कुरा हो, वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको, अप्सराका समूहहरूले भरिएको चैत्ररथ नाम गरेको अत्यन्त सुन्दर वन थियो। त्यस वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा रमाउँदै थिए। इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्ने गर्दथे। त्यहाँ त्यतिखेर भनेको चैत्ररथ भन्दा अर्को कुनै पनि तपस्वी वन तपस्या कुनै पनि थिएन र त्यहाँ एउटा तपस्वी ऋषि तपस्या गरेर बसिरहेका थिए। देवताहरूको साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आउने र धुमधाम गर्ने गर्दथे। त्यसै वनमा मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि निवास गर्नुहुन्थ्यो।
अप्सराहरूका ती मेधावी मुनिहरूलाई मोहित पार्नका लागि अनेक उपाय गर्दथे। अप्सराहरूमध्ये एक मञ्जुघोषा नामले पुकारिने प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै भए, तर तिनीहरू मुनिको डर थियो कहीँ मलाई मुनिले श्राप त दिने छैनन्। अलि टाढा बसेर मिठो स्वरले गाउँदै वीणा बजाउन लागे। बान्दाता फुल चन्दनले सिँगारिएकी त्यस अप्सरालाई देखेर कामदेव पनि ती शिवभक्त मुनिलाई जित्ने इच्छा गर्न थाले। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष रूपी बाण प्रवेश गराए। अनि त्यो मञ्जुघोषा कामदेवले सताएकी हुँदा मेधावी नामका मुनिलाई देखेर कामनाले उत्सुक उकुस मुकुस भएर छटपटाउन थाले। त्यहाँ मेधावी ऋषि च्यवन ऋषिको आश्रममा रहन्थे र मञ्जुघोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यही रहँदै भए। कामदेवको वशमा परेकी त्यो मञ्जुघोषा छनछनाउने चुरा बजाउँदै कम्मर पनि मर्काउँदै बिस्तार बिस्तारै गाउन थाली। फेरि लोमश ऋषिले आज्ञा गर्नुभयो, हे मान्धाता राजन, यो संसारमा स्त्री जातिबाट मोह नहुने को होला र? त्यसैले ती अप्सराको हावभावले ती मेधावी मुनि पनि कामदेवद्वारा जबरजस्ती मोहको वशमा पर्न गए। र यता ती मुनि कामातुर भएको देखेर मञ्जुघोषा पनि नखराउँदै मुनि नेरा हास्य भावले कटाक्षीहरूले मन्द मुस्कुराउँदै टेढो हेराइले मोहित पार्दी भइन्। त्यसपछि आफ्नो वीणा तल भूमिमा राखी वायुको वेगले ती मुनिलाई हल्लाउन लागिन् र आकुल भएको हुँदा अँगालोमा परिन् र ऋषिले भने, हे मान्धाता, ती मुनिले पनि राम्रो शरीरमा भएकी ती अप्सरालाई देखेर कामदेवले सताएर सारा तपस्या स्वाहा भयो। धेरै कालसम्म उनीहरू एक आपसमा प्रेम बन्धनमा बाँधिए अनि सङ्गमका लागि गएको त्यस अप्सराले ती मुनिलाई भन्न लागिन्, हे मुनि, अब मलाई मेरो आफ्नो स्थान जानको लागि बिदा दिनु अवश्य। तब मेधावी भन्दछन्, हे वरानने सुन्दरी, तिमी आजै त साँझमा आएकी हौ, जबसम्म उज्यालो हुँदैन अर्थात् बिहान हुँदैन तबसम्म मेरो नगिचामै बस। ती मुनिका कुरा सुनेर भयभीत भएर डराइन्। त्यसपछि मुनिलाई अँगालो मारेर विहार गर्न लागिन् र मनमा चिन्ता पनि गर्न लागिन्, कतै मुनिले मलाई श्राप त दिने हो कि भन्ने मनमा शङ्का ती अप्सरालाई पर्न गयो। हे राजन, मान्धाता त्यसै अवसरमा धेरै वर्ष रमण गरे, अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म उनीहरूले विहार गरेका थिए। त्यो ती मुनिलाई केही थाहा भएन। उनीलाई त रमण गर्दा गर्दै त्यसै नै बितो र यता मुनिलाई त्यो समय त आजैको आधा रात जस्तैमा बितो। त्यतिका वर्ष उनले मुनिलाई भनिन्, ती अप्सराले नम्र भएर यस्तो वचन बोले कि ब्राह्मणले आधा रात जस्तै बितो र त्यतिका वर्ष उनले मुनिलाई भनिन्, ती अप्सराले नम्र भएर यस्तो वचन बोले कि ब्राह्मण मेरो यहाँ धेरै वर्ष बितो, अब हजुरको आज्ञा पाए म आफ्नो घर जाने थिएँ, मैले घर जानु पर्दछ, आदेश पाऊँ। तब ती मेधावीले भने, आखिर भर्खर प्रातकाल भएको छ, मेरो कुरा मान, अब म जबसम्म सन्ध्या गर्दछु तबसम्म तिमी यही मेरो सामु स्थिर भएर बस। मुनिको यस्तो आदेश सुनेर त्रास र भयले डराउँदै केही बिस्तारै हाँसेर उनले भन्न लागिन्, हाउभाउ गरेकी ती अप्सराको अनुहारमा लोभिएका मुनि अप्सराले भनिन्, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणले लामो छ? हजुरको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उप कृपा गरेर अब बितेका समयको विचार गर्नु अवश्य। त्यस स्त्रीको यस्तो वचन सुनेर चकित भएका ती विप्रेन्द्र ऋषि आफ्नो हृदयमा ध्यान गरेर तब समयको ख्याल आयो त उनी छक्क परे। त्यस समयमा त्यसै खेर पो गएछ, उमेर पनि सन्तान 52 वर्ष पो बित्यो, 52 वर्ष पो बितेछ। अनि ती मेधावी ऋषि रिसले चुर भई दुवै आँखाबाट आगोको झिल्का निस्कन थाले। मेधावी मुनिले भन्न लागे, हे दुष्ट, तैँले मेरो तपस्याको बिथोलिस अर्थात् नाश पारिदिस्। त्यस स्त्रीलाई काल समान देख्न पुगे अत्यन्तै दुःखले आर्जन गरेको मेरो तपस्यालाई डङ्किनीले श्राप पारिदिस्। हे तेजस्वी मुनिले व्याकुलता हात कमाउँदै ती मेधावीले यसलाई त पिशाचिनी होइजा भनेर श्राप दिए।
पछि हे मान्धाता राजन, ती मुनिले ती अप्सरालाई यस्तो श्राप दिए कि मुनिले भने, हे कुल्ला, हे कुल्टा, हे पाप कर्म नै प्रिय भएकी त वेश्या तँलाई धिक्कार छ। मुनिको यस्तो श्रापले पिरिएकी त्यो अप्सरा नम्र भए। त्यही उभिरहेकी केही बोल्न सकिन र चुपचाप बसिरही। तब मुनिको कृपा चाहने सुन्दर आँखा भएकी उसले मुनिलाई यस्तो भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक मलाई दया गर्नु हवस् र श्रापको नाश हुने उपाय कृपा गरेर बताउनु हवस्। अब कसरी म उद्धार हुन्छु? त्यसपछि मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश गराई पारिदिइस्। अब म के गरौँ? तैपनि हे कल्याणकारी, श्राप हटाउनको लागि मेरो कुरा सुन। जुन चैत्र कृष्ण पक्षको एकादशी हुन्छ त्यसको नाम पापमोचनी एकादशी हो। त्यसैले पापलाई नाश पारिदिन्छ। हे सुबे, त्यसै एकादशीको व्रत गर अनि पिशाचत्व नाश हुनेछ। त्यस मञ्जुघोषालाई यति सुनेर ती मेधावी अनि पिताको आश्रममा जाँदा भएर तब ती मेधावी पुत्र आश्रममा गएको देखेर च्यवनले भने, हे पुत्र, सार पुण्य पारेर मैले तैँले के काम गरेको भने? अनि मेधावीले भने, हे पिता, मैले अप्सराको साथमा बसेर धेरै ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यो प्रायश्चित्त बताई बक्सियोस्। च्यवन ऋषिले भने, हे पुत्र, चैत्रको कृष्ण पक्षमा पाप।